सोरेङ जिल्ला पुलिसद्वारा नशालु पदार्थ प्रयोग गरेको आरोपमा 5 जना पक्राउ। नमस्कार, म हुँ एरोन राई, तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष एक विशेष खबरलाई लिएर उपस्थित भएको छु। सोरेङ जिल्ला पुलिसले प्रतिबन्धित नशालु पदार्थको साथमा 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्तिहरूको पहिचान सुखराज सुब्बा, टेकबहादुर छेत्री, कृष्ण छेत्री, धनबहादुर भण्डारी र सागर छेत्रीको रूपमा गरिएको छ। सोरेङ जिल्लाका पुलिस अधीक्षक नकुल प्रधानले जारी गरेको प्रेस विज्ञप्तिमा जनाए अनुसार सोधपुछको क्रममा पाँचैजनाले प्रतिबन्धित नशालु पदार्थ प्रयोग गरेको कुरा स्वीकार गरेका छन्। उनीहरूबाट सानो मात्रामा ब्राउन सुगर पनि जफत गरिएको छ। आरोपीहरूलाई सोरेङ सामुदायिक स्वास्थ्य केन्द्रमा चिकित्सा उपचारको निम्ति लगियो, जहाँ पाँचैजनाले नशालु पदार्थ प्रयोग गरेको पुष्टि भयो। पुलिस अधीक्षकले उनीहरूलाई डिटेन गरिएको र रम्फूस्थित पुनर्वास केन्द्रमा उपचार, परामर्श र नशामुक्तिका लागि पठाइने जानकारी गराएका छन्। उनले नशामुक्त जिल्लाप्रति प्रतिबद्धता व्यक्त गर्दै सन्दिग्ध ड्रग सम्बन्धित गतिविधिहरूको बारेमा जानकारी प्रदान गर्न सहयोगको लागि आह्वान गरेका छन्। उनले लागू औषध दुरुपयोगको खतरासँग लड्न समाजका सबै वर्गको सामूहिक र सतर्क प्रयास आवश्यक रहेको बताएका छन्। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।